नमस्ते, म रमेश बुढा यहाँहरूको बीच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बीच आएको छु। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। यहाँ चाहिँ 8 बजीतिर चाहिँ काममा जानुपर्छ। आज चाहिँ हेर्नुहोस् पछाडि एकदमै मौसम चाहिँ एकदमै कुहिरो लागेको छ, एकदमै पानी पर्ला जस्तो अवस्थामा चाहिँ छ। काम चाहिँ गर्नुपर्छ, जबसम्म पानी पर्दैन तबसम्म चाहिँ गर्नुपर्छ। पानी पऱ्यो भने चाहिँ हल्का आएर रेस्ट गर्ने, अनि पानी बितेछ भने फेरि यस्तैमा गएर चाहिँ काम गर्नुपर्छ। एकदमै गाह्रो छ बाहिर हाम्रो काम गर्ने साथीभाइहरूलाई चाहिँ। हामीहरू चाहिँ भित्र काम गर्छौँ, त्यही भएर हामीहरू चाहिँ हल्का राम्रै छ भनौँ। अनि राति चाहिँ त्यही 8-9 बजीसम्म गर्नुपर्छ, त्यही गाह्रो छ। अनि अरू चाहिँ हामीहरूलाई चाहिँ राम्रै छ। आजको भिडियोमा चाहिँ म यहाँहरूलाई आफ्नो गोदाममा गएर चाहिँ के कस्तो कामहरू हुनेछ त्यो सबै म यहाँहरूलाई अगाडि चाहिँ देखाउनेछु। अब यहाँहरूसँग म भेट हुनेछु सिधै गोदाममा गएर। यतिखेर चाहिँ म यहाँ काम गर्ने गोदामनिर आइसकेको छु। यहाँ चाहिँ हाम्रो भाइ प्रकाश स्ट्यापिङ गरिदिनुहुन्छ दाई, अनि हाम्रो दाई सर उता पनि स्ट्यापिङ गर्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो दाईहरू भाइहरू काममा जानलाई चाहिँ आफ्नो क्यारेटहरू चाहिँ तयार गर्दै हुनुहुन्छ। यहाँ चाहिँ यति पेटी चाहिँ स्ट्यापिङ गरेर दाईहरूले लगाइसक्नु भएको छ। हिजो चाहिँ हामीले यो पेटीहरू चाहिँ स्ट्यापिङ गरेका थिएनौँ, बिहानै आएर दाईहरूले चाहिँ स्ट्यापिङ गर्दै हुनुहुन्छ। अहिले चाहिँ हामीहरूसँग यो सिलेक्टेड मालको चाहिँ केही क्यारेटहरू अझ बाँकी छ। यो हेर्नुहोस्, यहाँ चाहिँ यति क्यारेटहरू चाहिँ यो सिलेक्टेड मालको छ। यसलाई ग्रेड गरेर चाहिँ हामीहरूले चाहिँ प्याकिङ गर्नेछौँ। त्यसपछि चाहिँ हामीहरूसँग बी ग्रेड ड्रपको मालहरू चाहिँ हामीहरूसँग छ, त्यसलाई पनि हामीले प्याकिङ गर्नेछौँ, ग्रेड गर्नेछौँ। यो हेर्नुहोस् पछाडि चाहिँ एकदमै कुहिरो लागेर आज चाहिँ केही पनि देखाइरहेको छैन, एकदमै पानी पर्ने जस्तो भएको छ। आज चाहिँ हाम्रो बाहिर काम गर्ने साथीभाइहरूलाई चाहिँ गाह्रो हुन्छ होला। हल्का हल्का पानी आइसकेको छ, झिमझिमे पानी आइसकेको छ, सिमसिम सिमसिम पानी आइरहेको छ। यस्तोमा चाहिँ काम गर्नु गाह्रो हुन्छ, बिरामी हुनेको खतरा पनि छ। अनि बिरामी भइसकेपछि उपचारको खर्च लाग्छ, त्यही भएर चाहिँ यस्तोमा चाहिँ रेस्ट गर्दा नै राम्रो। यस्तै छ बाहिर हेर्नुहोस्। यहाँहरूलाई म भेट्नेछु अहिले ग्रेडिङमा। यहाँ चाहिँ हामीहरूले मसिन स्टार्ट गरिसक्यौँ। अब चाहिँ हामीहरूले यो सिलेक्टेड माललाई चाहिँ ग्रेड गर्नेछौँ। यसको चाहिँ हिजो पनि मैले यहाँहरूलाई देखाएको थिएँ। यसको चाहिँ फर्स्ट ग्रेडमा चाहिँ एकदमै राम्रो सफा कलर भएको दानाहरू चाहिँ हामीले हाल्नेछौँ। यो चाहिँ अहिले बरसमा लाग्यो भने 18 बरस लाग्यो चाहिँ मसिनमा, त्यसमा सफाइ हुँदै जान्छ। अनि त्यसपछि एकदमै राम्रो क्वालिटीको चाहिँ यो देखाउँछ। अब चाहिँ हामीहरूले यसलाई ग्रेडिङ गर्नेछौँ। यहाँ चाहिँ हाम्रो सरले क्रेट चाहिँ ढोलेर उता ल्याउँदै हुनुहुन्छ। अहिले चाहिँ भान्जाले उता ग्रेडिङ सुरु गरिसक्नु भएको छ। उहाँले चाहिँ यो ग्रेडिङको जिम्मा सम्हाल्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो दाई सधैँ चाहिँ उहाँ आज पनि स्याउहरू कलेक्ट गर्दै टोक्रीमा हाल्दै गरिरहनु भएको छ। दाई लाग्नु भएको छ,
हजुर, लाग्नुभयो।
कोही पुरानो ड्युटी है
हाँ, पुराना दिन।
जान्छ यसैमा दाईको एक महिना यसैमा बित्छ।
हाँ, एक।
यहाँ चाहिँ यो मसिन हेर्नुहोस्, एकदमसँग दानाहरू एकदम हेर्नुहोस् खेल्दै आइरहेको छ दाना। यता चाहिँ यसको यो अपरेटिङ सिस्टम छ। यहाँ हेर्नुहोस्, यो 178 भोल्टेज चाहिँ यसमा छ। यो स्याउहरू चाहिँ गिलो भएको बेला चाहिँ यहाँलाई एकदमै यो पङ्खाहरू चलाइदिनु पर्छ। यो हेर्नुहोस्, पङ्खाहरू चलायो भने दुईवटा पङ्खा लागेको छ त्यहाँ। अनि एकदम यो दानालाई चाहिँ सुकाएर ड्राई गराएर चाहिँ अगाडि पठाउँछ। भर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ, धेरै सुविस्ता भएको छ। अहिले चाहिँ हामी यो पङ्खा बन्द गरिदिन्छौँ अहिले, किनकि हाम्रो दानाहरू चाहिँ सुकेकै छ, ड्राई छ। अहिले चाहिँ यो पङ्खाको केही खासै जरुरत छैन। उता चाहिँ भान्जा हाम्रो बस्ने कोठाको चाहिँ सफाइ गर्दै हुनुहुन्छ। आफू बस्ने जग्गा हो, सफाइ चाहिँ एकदमै राख्नुपर्छ। पछाडि चाहिँ हाम्रो सिलेक्टेड मालको चाहिँ ग्रेडिङ सुरु भएको छ। म पनि अब ग्रेडिङमा जाँदैछु। म यहाँहरूलाई भेट्नेछु यो ग्रेडिङ गरिसकेर। प्याकिङमा म चाहिँ यहाँहरूलाई भेट्नेछु। आजको प्याकिङ पनि म यहाँहरूलाई देखाउनेछु के कस्तो हुनेछ। त्यतिन्जेलसम्म बनिरहनु होला। यहाँ चाहिँ हामीसँग यो म्युजिकको जडान चाहिँ छ। यो हेर्नुहोस्, एकदम Bluetooth system छ।
Celebrate the music with Norauto wireless speakers.
यसमा चाहिँ हामीले गाना बजाउने, गानाहरू सुनेर चाहिँ मनहरू एकदमै भयाउने काम चाहिँ गर्छौँ।
Bluetooth mode.
हामीहरू चाहिँ यहाँ बढी भागमा चाहिँ हामीहरू नेपाली गाना चाहिँ सुन्ने गर्छौँ। कुनै राम्रो गाना छ भने त्यो गाना चाहिँ पुरै सिजनमा हामी 50-60 चोटि चाहिँ एउटै गाना चाहिँ सुन्छौँ होला। एकदमै रमाइलो हुन्छ। यहाँ चाहिँ हामीहरूको पुरै टिम चाहिँ एउटा नेपाली ग्रुप भएको हुनाले चाहिँ हामीहरू चाहिँ बढी भागमा चाहिँ यहाँ नेपाली गाना मात्रै हामीहरूको यो सेटमा चाहिँ बज्ने गर्छ। अहिले चाहिँ हामीहरूले धेरै जसो क्रेटहरू चाहिँ ग्रेड गरेर सिधाइसकेका छौँ। अब चाहिँ यहाँ 10-12वटा क्रेट चाहिँ सिलेक्टेड मालको बचेको छ, त्यो चाहिँ भान्जाले ग्रेड गर्नुहुन्छ। मसँग चाहिँ धेरै जसो मालहरू चाहिँ अब त्यहाँ आइसकेको छ, त्यही भएर चाहिँ म पनि अब प्याकिङमा जान्छु, किनकि यसलाई चाहिँ अब खाली गरेर हामीहरूले चाहिँ अर्को बी ग्रेड अनि ड्रपको मालहरू चाहिँ ग्रेड गर्नुपर्नेछ। त्यही भएर चाहिँ यसलाई छिटोभन्दा छिटो यसलाई प्याकिङ गरेर सिद्धाउनु पर्नेछ। यहाँ चाहिँ हाम्रो प्रकाश भाइ सर अनि दाई भान्जाले चाहिँ पेटी भर्न सुरु गरिसक्नु भएको छ अघि नै। हिजो जस्तो भरेका थियौँ त्यस्तै खालको त्यही क्वालिटीको स्याउ हो। यहाँ हेर्नुहोस्, भान्जाले चाहिँ यस्तो भर्नु भएको छ। यहाँ दाईले चाहिँ स्टिकर लगाउँदै हुनुहुन्छ। यता चाहिँ हाम्रो सर 200 नम्बरको यो पेटीमा चाहिँ 200 दाना जान्छ, त्यो चाहिँ भर्दै हुनुहुन्छ उहाँले चाहिँ। एकदमै गाह्रो हुन्छ यो वाला चाहिँ पेटी भर्न चाहिँ एकदमै गाह्रो हुन्छ। सजिलो भनेको चाहिँ त्यो हाम्रो प्रकाश भाइले भरिरहेको सबैभन्दा सजिलो, एकदमै खुल्ला ओपन राख्नुपर्छ, यो चाहिँ सजिलो। त्यही भएर प्रकाश भाइ चाहिँ एकदमै हाम्रो बदमास मान्छे, ओपन भर्ने काम चाहिँ उहाँले गर्नुहुन्छ। यता यो मोटो दाना पनि सजिलो हुन्छ एकदमै, लार्ज मिडियम स्मल चाहिँ एकदमै सजिलो हुन्छ। अनि उहाँ दाई र हाम्रो सरले जो भर्दै हुनुहुन्छ यो चाहिँ एकदमै गाह्रो हुन्छ अनि एडजस्ट गर्नलाई चाहिँ। म चाहिँ यहाँहरूलाई अब यो पेटीहरू भरिसकेर यसलाई सिद्धाइसकेर जब त्यो ड्रप अनि बी ग्रेडको मालहरू चाहिँ ग्रेड हुनेछ तब यहाँहरूसँग भेट्नेछु। यतिखेर चाहिँ हामीहरूले यो सिलेक्टेड माललाई चाहिँ पेटी प्याकिङ गरेर चाहिँ हामीले यहाँ पछाडि लगाइसकेका छौँ। 25 पेटी चाहिँ यहाँ रेडी भएर यहाँ लागिसकेको छ। अनि एक दुई पेटी चाहिँ 3 पेटी चाहिँ उहाँ हाम्रो दाई सर अनि हाम्रो प्रकाश भाइले चाहिँ उता भर्दै हुनुहुन्छ। अब चाहिँ हामीहरूले यसलाई स्ट्यापिङ गरेर चाहिँ यसलाई त्यहाँ लगाउनेछौँ। यो चाहिँ साँझ मन्डीको लागि चाहिँ लोड गर्नुपर्नेछ। यहाँहरूलाई म भेटिनेछु अहिले त्यो ग्रेडिङमा, अनि ग्रेडिङ पश्चात चाहिँ जसको प्याकिङहरू के कस्तो आउनेछ त्यो पनि म यहाँहरूलाई अहिले देखाउनेछु। यहाँ चाहिँ हाम्रो दाइले स्ट्यापिङ गर्दै हुनुहुन्छ, हाम्रो भान्जा अनि दाइ चाहिँ यो क्लिपिङ गर्दै हुनुहुन्छ। अब चाहिँ हामीहरूले यो बी ग्रेडको ग्रेडिङ गर्दैछौँ। यो हेर्नुहोस्, यसमा हल्का यस्तो गरेको दागहरू आएको छ। यहाँ चाहिँ मसिनमा अब हामीले ग्रेडिङ गर्नेछौँ। ग्रेडिङ गरिसकेर म यहाँहरूलाई भेट्नेछु प्याकिङमा के कस्तो यसको चाहिँ प्याकिङमा चाहिँ कस्तो देखिन्छ पेटी, त्यो चाहिँ म यहाँहरूलाई अहिले प्याकिङमा चाहिँ यहाँहरूलाई देखाउनेछु। यहाँ चाहिँ यो ग्रेडिङबाट निक्लेको यो बेस्ट माल छ। यो हेर्नुहोस्, यस्तो खालको योहरू चाहिँ यस्तो छ। यो चाहिँ लास्टी माल हो। यसको चाहिँ छाटेर क्यारेटहरू बन्छ। यहाँ हेर्नुहोस्, हामीले यतिको क्यारेटहरू यहाँ लगाइसकेका छौँ। यो चाहिँ यस्तो खालको स्याउहरू हुन्छ। यो चाहिँ एकदमै माटो लागेको यस्तै खालको हुन्छ, कोही कुहिएको हुन्छ।
एक
यिनी स्याउहरू चाहिँ उहाँहरू युपीका भाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो छाटेर लैजानुहुन्छ। यो स्याउ चाहिँ यो चाहिँ छुट्टै स्याउको हो यताको। यो चाहिँ स्याउ उहाँ हाम्रो भाउजूको हो, हमारे भाभी। भाभी जी,
हेलो एवरीवन, हाँ जी,
लास्ट से पैक हो रहा आपका।
हाँ लास्ट डे पैक हो रहा है। एक्चुअली ये माल जो है थोड़ा सा ये ड्रॉप होता है, इसको उठाते हैं हम लोग, फिर इनको हम क्रेट्स के थ्रू बेच देते हैं, ठीक है। और आप लोग एंजॉय करिए व्लॉग्स को, बहुत अच्छे व्लॉग्स बनाते हैं रमेश भैया। लाइक सब्सक्राइब करिए, शेयर करिए और इंजॉय करिए और चैनल को देखते रहिए, ठीक है।
Thank you भाभी जी।
ओके ओके,
वो जो हमने 2 लोट आपकी भेजी कैसी रही हो?
बहुत अच्छी रही, बहुत अच्छी पैकिंग की थी, बहुत अच्छा काम करते हैं। देखो हम लोग इनको बहुत सपोर्ट भी करते हैं और ये हमें बहुत सपोर्ट करते हैं, मुझे बहुत अच्छा लगा, thank you.
ठीक है भाभी जी, हमारे ब्लॉग देखते रहिए।
हाँ मैं देखती रहती हूँ और मैं सबको व्यूवर्स को भी बोलूँगी ज़्यादा से ज़्यादा लाइक करें, शेयर करें, सब्सक्राइब करें।
Thank you भाभी जी।
ओके।
चाहिँ हामीहरूले यो ड्रप अनि बी ग्रेडको पनि हामीहरूले धेरै क्यारेटहरू चाहिँ ग्रेड गरेर सकिसकेका छौँ। धेरै जसो मालहरू त्यहाँ आइसकेको छ। हाम्रो सर अनि दाई भान्जाहरू चाहिँ त्यहाँ प्याकिङमा लागेर सुरु गरिसक्नु भएको छ। अनि म अब चाहिँ म पनि प्याकिङमा जाँदैछु। यहाँहरूलाई म प्याकिङ देखाउने छु के कस्तो बन्नेछ यो पेटी चाहिँ कस्तो खालको आउँछ त्यो चाहिँ म यहाँहरूलाई देखाउने छु। यहाँ चाहिँ मैले यो मिडियम साइज 125 दाना आउँछ, यो चाहिँ म यहाँ भरेर भर्नेछु। अनि यसको प्याकिङ चाहिँ के कस्तो आउनेछ त्यो चाहिँ म देखाउने छु। यो चाहिँ हल्का लेस अनि बी ग्रेड ड्रप, यो चाहिँ मिक्स कम्बिनेसनमा हामीले चाहिँ यसलाई भर्दैछौँ। यो चाहिँ मिक्स कम्बो बन्नेछ। अनि यो पेटी चाहिँ कस्तो बन्नेछ म यहाँहरूलाई अहिले प्याकिङ गरेर देखाउने छु, किनकि हेर्नुहोस् न यसमा केही यस्तो दागहरू पनि छ अनि यो टचिङहरू पनि छ। यो चाहिँ ड्रप सेउहरूको चाहिँ टचिङहरू यसरी आउँछ। अनि रङ पनि छ यसमा, हेर्नुहोस् न यति राम्रो रङ छ। अनि यो हल्का ल्यास पनि छ, एकदमै मिक्स कम्बिनेसन छ। यो चाहिँ हाम्रो लागि आज चाहिँ एकदमै फरक एक्सपिरियन्स हुनेछ। यहाँ चाहिँ हाम्रो भान्जाले भर्दै हुनुहुन्छ। कस्तो भइरहेछ भान्जा पेटी माल चाहिँ कस्तो भइरहेछ भर्नेमा?
ठिकै छ।
ठिकै छ होइन?
हजुर।
आज चाहिँ एकदमै मिक्स कम्बिनेसन आएको छ होइन, अलिक झिझो हुन्छ होइन यस्तोमा।
हजुर, अलि माटोमा लागेको पनि आउँछ, त्यसलाई पोसेर चाहिँ लाउनुपर्छ। जस्तो यो दाना हेर्न सक्नुहुन्छ,
यो एकदमै हेर्नु न यो माटो, यो चाहिँ ड्रप छ अनि यसलाई चाहिँ साफ गरेर पोछेर चाहिँ एकदम लगाउनुपर्छ, राम्रो बनाएर चाहिँ लगाउनुपर्छ।
माटो लागेको।
यो चाहिँ हामीहरू प्याकरको चाहिँ यही नै एउटा काम हो, यसलाई चाहिँ हामीले गर्नुपर्छ। हेर्नुहोस् न एकदमै ल्यास पनि छ, रातो कलर पनि छ, हेर्नुहोस् न एकदमै मिक्स कम्बिनेसन छ कि कस्तो पेटी बन्नेछ म यहाँलाई अहिले देखाउने छु। यहाँ चाहिँ हाम्रो दाइले 175 दाना आउँछ यो पेटीमा, एक्स्ट्रा स्मल साइज भरिदिनुहुन्छ। दाइ कस्तो भइरहेछ पेटी आज?
राम्रै छ,
राम्रो छ होइन? हिजो अस्तिभन्दा आज चाहिँ अलिक फरक छ होइन?
फरक छ, मिक्स छ आज नि।
हामीहरूले चाहिँ यसको 3 ग्रेड बनाउँथ्यौँ, फर्स्ट सेकेन्ड थर्ड बनाउँथ्यौँ। आज चाहिँ फर्स्ट बनायौँ अनि सेकेन्डको लागि चाहिँ त्यति माल थिएन, त्यही भएर चाहिँ आज हामीहरूले चाहिँ मिक्स कम्बिनेसन चाहिँ आज चलाइदिएका छौँ। यस्तो खालको चाहिँ पेटी बनाइरहनु भएको छ दाइहरूले चाहिँ। अहिले म चाहिँ आफ्नो अहिले यहाँ भरेर चाहिँ म यहाँहरूलाई देखाउने छु। यता हाम्रो सर चाहिँ एकदमै 200 नम्बरको दाना भर्दै हुनुहुन्छ। उता हाम्रो प्रकाश भाइ अघि नै पनि देखाइसके, उहाँले चाहिँ ओपनको कारोबार सम्हाल्नु भएको छ। भाइ एकदमै सजिलो काम गर्नुपर्छ। आजभोलि चाहिँ पेटी पनि यस्तो खालको आउँछ। पहिला चाहिँ इनर आउटर आउँथ्यो, आजभोलि चाहिँ यो सिङ्गल हुन्छ यो पेटी चाहिँ। यो हेर्नुहोस्, यो चाहिँ सिङ्गल पेटी छ यो साल, यो वर्ष चाहिँ यो चाहिँ यहाँ यो वर्ष चाहिँ युनिभर्सल कार्टन भनेर चाहिँ यसलाई भन्छ। यो चाहिँ यो साल चलेको छ। यसलाई चाहिँ यसरी प्याक गरिदिने, यसलाई अनि टेप लगाएर चट्ट, अनि यसैमा चाहिँ माथि यो फर्काएर चाहिँ यहाँ यो हेर्नुहोस्, यो पनि यस्तैमा चाहिँ उपरबाट चाहिँ यो पेटी भन्छ। सिङ्गल कार्टनको चाहिँ एउटा पेटी बनिरहेको छ। योभन्दा पोहोरको वर्ष चाहिँ एकदमै दुईवटा आउँथ्यो, इनर आउटर भनेर आउँथ्यो। एउटा सिङ्गल पेटी चाहिँ आस्न भर्ने अनि उपरबाट चाहिँ अर्को क्याप चाहिँ लगाउनु पर्थ्यो, त्यसलाई चाहिँ इनर आउटर भनेर चाहिँ आउँथ्यो। ठिक छ, म यहाँहरूलाई यो पेटी भरेर देखाउने छु के कस्तो भन्ने छ। हेर्नुहोस्, मैले यो फर्स्ट लेयर चाहिँ भरेर रेडी गरेको छु। यो चाहिँ हेर्नुहोस् यस्तो देखाइरहेको छ। मैले चाहिँ यसलाई यो एक लेयरमा चाहिँ एकदमै हल्का लाइट कलर अनि हल्का दाग भएको चाहिँ मैले आस्न चाहिँ हालेको छु। एकदमै यसमा चाहिँ हामीहरूको पास यो हेर्नुहोस् न एकदमै राम्रो क्वालिटीको रङ गरेको स्याउ पनि छ। यसलाई चाहिँ यसमा सँगै मिक्स गरिदिँदाखेरि चाहिँ अलि राम्रो नदेखाउला भनेर चाहिँ मैले चाहिँ एउटामा चाहिँ हल्का ल्यास खालको चाहिँ मैले फर्स्टवाला लेयरमा चाहिँ यसरी प्याकिङ गरेको छु। सेकेन्डको प्याकिङ लेयरको प्याकिङ पनि म यहाँलाई देखाउने छु। यो हेर्नुहोस्, मैले दोस्रो लेयर पनि यहाँ भरेर रेडी गरेको छु। यो चाहिँ यस्तो खालको भरेको छु। यो हेर्नुहोस्, मैले चाहिँ यहाँ तेस्रो लेयर पनि भरेर रेडी गरेको छु। यो चाहिँ यस्तो देखाएको छ। यो चाहिँ हेर्नुहोस्, मैले चौथो लेयर पनि भरेर रेडी गरेको छु। यो झन् अझ राम्रो देखाएको छ। यो चाहिँ हेर्नुहोस्, मैले पाँचौँ लेयर पनि लगाएर रेडी गरिसकेको छु। यस्तो देखाएको छ, एकदमै राम्रो देखाएको छ। यो चाहिँ एकदमै मिक्स कम्बिनेसनमा चाहिँ यो पेटी भरेको छ। राम्रै देखाइरहेको छ। हेर्नुहोस्, माथि चाहिँ एकदमै राम्रो भएको छ। यहाँहरूलाई म यो पेटीहरू भरिसकेको बाद यहाँहरूसँग भेट्नेछु। अहिलेलाई यति। यहाँ चाहिँ यो मिठाईको दोकानहरू पनि आएको छ आजभोलि चाहिँ। यहाँ गाउँमा चाहिँ प्रायः हुँदैन, आजभोलि सेफ सिजनको कारणले चाहिँ यहाँ आएको छ। चाचाजी, ये जलेबी क्या रेट है? 200, आधा किलो प्याक करना जरा। एकदमै राम्रो खालको जलेबी छ। यो चाहिँ म लगेर खाने विचार छ। उहाँहरू चाहिँ उन्नाबाट आउनु भएको छ यहाँ। यहाँ चाहिँ आजभोलि थुप्रै दोकानहरू आउने गर्छ, लेबरहरू थुप्रै भएको हुनाले चाहिँ।
यहाँ चाहिँ मेरो यो जलेबी पनि प्याक गरिसक्नु भएको छ उहाँले चाहिँ। म चाहिँ एउटा खाएर हेर्नेछु, एकदमै मिठो छ, एकदमै फ्रेस बनाएको, एकदमै राम्रो छ खानलाई। साँझको 5 बजिसकेको छ। हामीहरूले चाहिँ त्यो बी ग्रेड पनि हामीहरूले चाहिँ ग्रेड गरेर अनि प्याकिङ गरेर पनि हामीले सिद्धाइसकेका छौँ।
मिला के बनाते।
बचेको केही दानाहरू चाहिँ यहाँ भान्जा अनि उता हाम्रो प्रकाश भाइ चाहिँ यहाँ भर्दै हुनुहुन्छ। यो चाहिँ हेर्नुहोस्, यहाँ पेटी चाहिँ यतिको हामीले प्याक गरेर तयार पारेका छौँ। अब चाहिँ यसको स्ट्यापिङ गरेर हामीहरूले चाहिँ यसलाई साइड लगाउनु पर्ने हुन्छ। यहाँ हेर्नुहोस्, यो चाहिँ रेड गोल्डन छ, यसको चाहिँ हामीले अहिले ग्रेडिङ गर्नेछौँ अनि यसको पनि प्याकिङ गर्नुपर्नेछ। अनि यो वाला साउको चाहिँ यो आज चाहिँ यो स्याउको चाहिँ काम कम्प्लिट हुन्छ। यहाँ पनि छ केही मात्रामा। म यहाँहरूलाई भेट्नेछु अहिले रेड गोल्डनको ग्रेडिङ अनि प्याकिङमा चाहिँ यहाँहरूलाई भेटेर देखाउने छु के कस्तो हुनेछ। यतिखेर चाहिँ हामीहरूको यहाँ चिया ब्रेक भएको छ। हाम्रो दाई चिया खाँदै हुनुहुन्छ, यता हाम्रो यी भान्जा चिया पिउँदै हुनुहुन्छ। चाहिँ हामीहरू चिया समोसाहरू खाएर पनि हामीहरूले यहाँ गोल्डनको काम चाहिँ सुरु गरिसकेका छौँ। यता हाम्रो भान्जा गोल्डनको ग्रेडिङ गर्दै हुनुहुन्छ। कलर चाहिँ एकदमै हरियो छ। यसलाई चाहिँ अस्ति पनि देखाएको थिएँ मैले। यसलाई चाहिँ ओपन प्याकिङ हुन्छ यसको चाहिँ। अहिले यहाँहरूलाई म यसको प्याकिङ पनि गरेर देखाउने छु। यो चाहिँ कम माल छ, त्यही भएर चाहिँ यो दाइले प्याकिङ गर्नुहुनेछ। यसलाई चाहिँ हामीले चाहिँ अब यसको स्ट्यापिङ गरेर उता लगाउनेछौँ। यो चाहिँ आज अहिले गाडीमा लोड हुने हो, त्यही भएर हामीले चाहिँ यसलाई स्ट्यापिङ गर्नेछौँ। यहाँ चाहिँ हाम्रो भाइ प्रकाश अनि सरले चाहिँ स्ट्यापिङ गरेर तयार पार्दै हुनुहुन्छ। यसलाई चाहिँ उता लगाएर साँझ चाहिँ यसको गाडी लोड हुने हो। यो चाहिँ सहारनपुरको लागि जानेछ यो कि। यहाँ चाहिँ हामीहरूले यो पेटी पनि स्ट्यापिङ गरेर सिद्धाइसक्यौँ। यहाँ लागिसकेको छ पेटी चाहिँ। यहाँ चाहिँ दाइले यो पेटी स्ट्यापिङ गर्दै हुनुहुन्छ। यता चाहिँ यो गोल्डनको चाहिँ 4 पेटी आएको छ। अब चाहिँ यहाँ अर्को साउको चाहिँ यो स्पर आएको छ। यसको ग्रेडिङहरू हुनेछ, यसको प्याकिङहरू हुनेछ। आज चाहिँ हामी केही मात्रामा गर्नेछौँ। अहिले चाहिँ 7 बजिसकेको छ। हामीहरूले चाहिँ अब 1-1.5 घन्टा चाहिँ अब काम गर्नेछौँ। यो चाहिँ हेर्नुहोस्, यहाँ टन्न मात्रामा चाहिँ क्यारेटहरू आइसकेको छ। यो हेर्नुहोस्, एकदमै यहाँ 100-150 जति क्रेट यहाँ आइसकेको छ। यहाँ पनि छ अनि त्यहाँ पनि लागेको छ टन्न मात्रामा। यो चाहिँ हामीहरूले भोलि ग्रेड गर्नेछौँ। अनि यहाँ चाहिँ यो बी ग्रेडको जो लास्टको खतम माल थियो त्यो चाहिँ यहाँ यो क्यारेटहरूमा आएको छ। यो पनि थुप्रै मात्रामा आएको छ। हेर्नुहोस्, यो माटो लागेको कुहिएको धेरै जसो मालहरू यता फालिएको छ। यो हेर्नुहोस् यहाँ। यो चाहिँ भोलि यस्तै गरेर चाहिँ यसको चाहिँ भोलि छटनी गरेर चाहिँ यसको क्यारेटहरू भरिनेछ। यसको चाहिँ भोलि काम हुनेछ। आज चाहिँ हामीहरूले अहिले केही क्षणमा चाहिँ यो ग्रेडिङ गर्नेछौँ। यो ग्रेडिङको बेला, प्याकिङको बेला म यहाँहरूलाई भेट्नेछु। अहिलेलाई यति। यहाँ चाहिँ नयाँ मालको ग्रेडिङ गर्दै हुनुहुन्छ दाई अनि भान्जाले। माल चाहिँ यस्तो प्रकारको छ। यसको पनि हामीहरूले 2 ग्रेड मात्र गर्नेछौँ, फर्स्ट अनि लास्ट। त्यति राम्रो माल चाहिँ यो पनि छैन। यो चाहिँ हेर्न सक्नुहुन्छ यहाँ हामी यसको चाहिँ 2 ग्रेड मात्र बनाउनेछौँ। यहाँहरूलाई भेट्नेछु म अब प्याकिङमा। यहाँ चाहिँ नयाँ मालको पनि ग्रेडिङ भएर आइसकेको छ। यो चाहिँ स्मल साइज हो। यहाँ चाहिँ हाम्रो भान्जा एक्स्ट्रा स्मल 175 दानालाई भर्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो दाइले चाहिँ अहिले 200 नम्बरको पेटी चाहिँ भर्दै हुनुहुन्छ। हाम्रो सर ओपन त्यसमा लाग्नु भएको छ। म पनि अब यो स्मललाई भरेर भर्नेछु अनि यसको पेटी चाहिँ के कस्तो हुनेछ म यहाँहरूलाई देखाउने छु। यो हेर्नुहोस्, मैले चाहिँ यहाँ यो फर्स्ट लेयर चाहिँ भरेर यसरी तयार पारेको छु। राम्रो देखाइरहेको छ यो पनि। म यहाँहरूलाई चाहिँ यो फुल पेटी कम्प्लिट गरेर चाहिँ यहाँ देखाउने छु। यो चाहिँ हेर्नुहोस्, मैले यो चौथो लेयर चाहिँ यहाँ भरेर रेडी गरेको छु। यो हेर्नुहोस्, एकदमै राम्रो देखिएको छ। दाना पनि एकदम लामो लामो खालको छ, एकदमै राम्रो कलर पनि छ, एकदम दामी छ। यो चाहिँ चौथो लेयर हो। म चाहिँ अब 5 लेयर चाहिँ लगाएर यहाँहरूलाई देखाउने छु।
एक बार करना हो तो एक ही बार कर देना सर।
यहाँ चाहिँ हेर्नुहोस्, मैले यो पाँचौँ लेयर पनि भरेर रेडी गरेको छु। एकदमै रातो कलर राम्रो देखाइरहेको छ।
नहीं
आज चाहिँ यहाँ हामी यो फर्म सिट पनि लगाएको छैनौँ अनि स्टिकर पनि लगाएको छैनौँ।
हाँ चलेगा।
यो हिसाबले चाहिँ एकदमै सिम्पल जस्तो छ त्यस्तै नै प्याकिङ गर भनेको हुनाले चाहिँ हामी यस्तै प्याकिङ गरेर चाहिँ यसलाई दिइरहेका छौँ। अब चाहिँ म यसलाई बन्द गरेर त्यहाँ साइड लगाउने छु। यो प्याकिङ गर्नेको पश्चात चाहिँ म यहाँहरूसँग भेट्नेछु। अहिले चाहिँ साँझको 8:30 बजिसकेको छ रातिको। आजको जतिहरू पेटीहरू थियो त्यो चाहिँ हामीहरूले प्याकिङ गरेर सिधाइसकेका छौँ। अनि अर्को साउको पनि क्यारेटहरू आएको थियो, मैले अघि नै यहाँहरूलाई देखाएको थिएँ। त्यो मध्येको पनि हामीहरूले यहाँ चाहिँ यति पेटीहरू चाहिँ हामीले भरेर रेडी गरेका छौँ। यसको स्ट्यापिङ चाहिँ हामीले भोलि हान्नेछौँ, किनकि थुप्रै माल अहिले क्यारेटहरू चाहिँ अहिले गोदाममै छ। हामीले भोलि चाहिँ त्यसको ग्रेडिङ पनि गर्नु छ अनि त्यसपछि हामीले त्यसलाई प्याकिङ गरिसकेपछि यसलाई कठै हामीहरूले चाहिँ त्यसको स्ट्यापिङ गर्नेछौँ। आज दिनभरिको जे जस्तो कामहरू थियो त्यो सबै मैले एउटा भिडियोमा समेटेर यहाँहरूलाई देखाउने एउटा मेरो प्रयास थियो, त्यो चाहिँ मैले यहाँहरूलाई देखाएको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्छ, राम्रो लाग्छ भनेदेखि एक लाइक चाहिँ अवश्य गर्नुहोला अनि च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला, किनभने अगाडि चाहिँ म यस्तै थुप्रै प्रकारका भिडियोहरू चाहिँ म यहाँहरूको बिचमा ल्याउने छु। आजलाई चाहिँ यति, भोलि अर्को भिडियो साथ भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।